आज त नेपाली काङ्ग्रेसका माननीयज्यूहरू त 7-8 जनादेखि बढ्ता त देखिँदैन नि। उहाँहरू कता जानुभयो? गभर्नर खोज्नु जानुभयो कि प्रधानमन्त्री खोज्नु जानुभयो? कम्ती हुनुहुन्छ तपाईँहरू, एकदमै कम सङ्ख्यामा हुनुहुन्छ, ठुलो पार्टी भएको भएर मलाई त शङ्का लागिरहेछ। अब म आफ्नो विषयवस्तुमा प्रवेश गर्छु। यो भूमि सम्बन्धी विधेयकले धेरैवटा प्रश्नहरू उठाएको छ। सरकारको नियतमाथि पनि शङ्का गर्ने प्रशस्त ठाउँ राखेको छ। यदि यो विधेयक राम्रो नियतले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर ल्याएको भए त ठिकै छ अलिअलि, तर विगतमा सरकारका क्रियाकलापहरू देख्दाखेरि जग्गा जमिन देख्ने नहुने, प्रति जग्गा देख्ने नहुने, खाइहाल्ने, सिद्ध्याइहाल्ने, कार्यकर्तालाई बाँडिहाल्ने जुन क्रियाकलापहरू विगतमा देखिएको छ त्यो अनुसार चाहिँ मलाई चाहिँ नियतमाथि शङ्का लागेको छ। सभामुख महोदय, भूमि ऐनको दफा 52 ख को उपदफा दफा 4 को खण्डमा संशोधन गरेर के ल्याएको छ भने सुरु नापी हुँदाको बखतमा क्षेत्रीय नापी किताबमा वा लगतमा गौचर, हाट, हाट घाट वा बजार उल्लेख भएको तर उपयोगमा नरहेको जग्गा स्थानीय कार्यपालिकाको किटानी निर्णयसहित लेखी आएमा सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई उपलब्ध गराउन बाधा पर्ने छैन। कुरा हेर्दाखेरि त राम्रो छ, सहज छ, तर सुकुम्बासी र अव्यवस्थित बसोबासाहरू चाहिँ ठुला दलका कार्यकर्ताहरू भयो भने के गर्ने, यो प्रश्न चिन्ह हाम्रो अगाडि आएको छ सभामुख महोदय। अगाडि अर्को के चाहिँ छ भने हदभन्दा बढीको जग्गा सुरक्षित गर्न विभिन्न सहकारी संस्था वा कम्पनीका नाममा राखिएको जग्गालाई समेत घडेरी र आवास निर्माण गरेर बिक्री वितरण गर्न पाउने छुट विधेयकमा समावेश गरिएको छ। यसले त असल नियत त देखाएन नि, किनभने विगतमा हेरौँ के के कामहरू भएको छ, के के त्रुटिहरू भएको छ त्यो हेरौँ र कसरी जग्गाहरूलाई चाहिँ लिइन्छ। यो विभिन्न कम्पनीहरूको नाममा राखिएको जग्गा, हदबन्दीको जग्गाहरूलाई बिक्री सहज हुने प्रावधान राखेर यो जुन चाहिँ विधेयक ल्याएको छ यसले मिसन 84मा आफ्ना कार्यकर्तालाई नियुक्त गरेर आफ्ना कार्यकर्ताहरूलाई वितरण गरेर चुनाव जित्ने मनसाय राखेको होला।
सम्मान्य सभामुख महोदय, हामी भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा छौँ। म सबभन्दा पहिला त यो विधेयकलाई यो महत्त्वका साथ नेपाल सरकारले जसरी अगाडि बढाएको छ, म त्यसप्रति खुसी व्यक्त गर्न चाहन्छु, सरकारलाई धन्यवाद भन्न चाहन्छु। नेपालको संविधानले व्यवस्था गरेको मौलिक हक सम्बन्धी व्यवस्था, संविधानमा गरिएको व्यवस्था, संविधानको भाग 4 मा राज्यका निर्देशक सिद्धान्तहरू मार्फत गरिएको प्रबन्ध र राज्यका नीतिहरू अन्तर्गत संविधानमा गरिएको व्यवस्था, यसको माध्यमबाट नागरिकहरूले को भूमि सम्बन्धी हकलाई सुनिश्चित गर्ने, नेपाल सीमा क्षेत्रभित्र रहेको जमिनको सुरक्षा, त्यसको भोग चलन र त्यसको माध्यमबाट मुलुकको समृद्धिका लागि योगदान पुर्याउने कुराका लागि भूमि सम्बन्धी समस्यालाई समाधान गर्नु, थप व्यवस्थित गर्नु आजको आवश्यकता हो र त्यो पुरा गर्नको लागि यो विधेयकले महत्त्वपूर्ण योगदान पुर्याउने नै छ। नेपालको संविधानको धारा 52 मा राज्यका नीतिहरू क्रमशः कार्यान्वयन गर्दै नेपाललाई समृद्ध र समुन्नत बनाउने राज्यको दायित्व हुनेछ भन्ने कुरालाई स्पष्ट व्यवस्था गरिएको छ। यद्यपि यो व्यवस्था अनुसार चल्न खोज्दै गर्दाखेरि हिजो राजाको हुकुमबाट व्यक्तिगत रूपले जग्गा बाँड्ने हिजोको तरिकामा त्यसमा अभ्यस्त भएका र त्यसैको प्रवृत्तिका रूपमा आएका आजका स्वरहरू हामी सुन्छौँ। आज कानुन बमोजिम, संविधान बमोजिम व्यवस्थित गर्न खोजेको विषयलाई पनि कार्यकर्तालाई बाँडेको देख्छन्। जनताको समस्या समाधान गर्न खोज्दा यसलाई कार्यकर्तालाई बाँडेको देख्ने प्रवृत्ति यो दुःखद प्रवृत्ति हो, यो चिन्ताको विषय हो। यसबाट नेपाली समाजलाई यस्तो प्रवृत्तिबाट हामीले मुक्त गर्न जरुरी छ। सभामुख महोदय, संविधानमा व्यवस्था भए बमोजिम को हाम्रो धारा 25 मा व्यवस्था भएको सम्पत्तिमाथिको हक, धारा 37 मा व्यवस्था भएको हरेक नागरिकलाई उपयुक्त आवासको व्यवस्था सम्बन्धी हक, धारा 40 मा रहेको दलितको हक अन्तर्गत राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्ने किटानी रूपमा गरिएको व्यवस्थाको कार्यान्वयन। त्यसैगरी धारा 42 मा प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिको पहुँचको अधिकारलाई सुनिश्चित गर्नुपर्ने कुरा, धारा 51 को चाहिँ धारा 51 मा गरिएको चाहिँ यो सँग थप आधारभूत आवश्यकता सम्बन्धी चाहिँ नीतिहरूलाई कार्यान्वयन गर्न, बसोबास व्यवस्था सम्बन्धी गर्न, अव्यवस्थित बसोबासीहरूको समस्या हल गर्न, भूमिहीन सुकुम्बासीहरूको समस्या हल गर्न र राष्ट्रिय निकुञ्ज लगायत अरू विभिन्न चाहिँ राज्यका चाहिँ सरकारी कार्यालयहरू, गैर सरकारी क्षेत्रका कामहरू, सार्वजनिक क्षेत्रका कामहरू, यी सबै कुराहरूलाई व्यवस्थित गर्न र खेतीयोग्य जमिनलाई खेती, व्यावसायिक खेतीको माध्यमबाट उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, यसको माध्यमबाट रोजगारी सिर्जना गर्ने र आम नेपालमा नेपालको अर्थतन्त्रलाई बलियो बनाउने र नेपालीहरूले एउटा नेपालभित्र जन्मिएर नेपाली भएर एउटा गौरव बोध गर्ने परिस्थिति निर्माण गर्ने वातावरण बनाउनको लागि यो भूमि सम्बन्धी व्यवस्था, कानुनको व्यवस्था गर्न, त्यसलाई व्यवस्थित गर्न, मर्यादित बनाउन र विगतमा कतिपय कानुनको अभावले अथवा कानुन मिचेर भएका कामहरूलाई सच्याउने, कानुनको अभावको कारणले चाहिँ भएका समस्याहरूलाई समाधान गर्ने प्रयोजनका लागि यो ऐन लाई आवश्यक संशोधन गरेर यसलाई समृद्ध बनाएर पास गरेर जाँदाखेरि धेरै महत्त्वपूर्ण उपलब्धि हुनेछ भन्दै आफ्नो भनाइ अन्त्य गर्छु।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
धन्यवाद।
भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश संसदबाट पास गर्न नसकी बहादुरीपूर्वक निष्क्रिय बनाए पश्चात नेपाल विधेयकको रूपमा फेरि संसदमा दर्ता गरेको छ। अध्यादेशको रूपमा आउँदा नै सर्वत्र रूपमा आलोचना भइसकेको विषय फेरि विधेयकको रूपमा संसदमा पेश गर्नुले सरकार बिचौलियाको स्वार्थमा दृढ सङ्कल्पित छ भन्ने कुरालाई पुनर्पुष्टि गरेको छ। यसले यो सरकार जनताप्रति जवाफदेही छैन, निश्चित व्यक्ति समूहको सेवामा समर्पित छ भन्ने कुरालाई नै प्रमाणित गर्दछ। यो विधेयकमा भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र वन ऐन 2076लाई संशोधन गर्न लागि छ। भूमि सम्बन्धी ऐन 2021 को दफा 12(6) लाई संशोधन गरी घर जग्गा व्यवसायको जग्गा बिक्री सम्बन्धी व्यवस्था गरिएको छ। यो व्यवस्था घर जग्गाको कारोबार गर्नेहरूको स्वार्थबाट आएको छ। सरकार आम नागरिकभन्दा माथिका सीमित वर्गका मानिसहरूका लागि कम्पनी खडा गरेर जति पनि जग्गा जमिन राख्न पाउने र घर जग्गा व्यवसायको कारोबारको नाममा जति पनि जग्गा बेचबिखन गर्न पाउने अवस्था बनाउँदैछ। यसले आम नागरिकको लागि एउटा कानुन र निश्चित स्वार्थ समूहका व्यक्तिहरूका लागि विशिष्ट कानुनको व्यवस्था गरिदिएको छ। मूलत यो व्यवस्था बिचौलियाको संरक्षण गर्ने उद्देश्यका साथ आएकोमा दुविधा छैन। यसले घर जग्गा व्यवसायका नाममा रहेको विकृति समेतलाई संस्थागत गर्ने गर्दछ। उत्पादनशील जमिन घर जग्गाको नाममा खण्डीकरण हुने अवस्था सिर्जना गर्दछ। गिरिबन्धु टी इस्टेट लगायतका काण्डहरूलाई संस्थागत गर्न यो व्यवस्था गरिएको हुँदा यो विधेयक जनताको लागि हानिकारक रहेको छ। सभामुख महोदय, भूमि सम्बन्धी ऐन 2021 को दफा 52मा संशोधन गरी लामो समयदेखि बसोबास गरिआएको भूमिहीन व्यक्तिहरूलाई अन्यत्र सार्ने व्यवस्था गरिएको छ। एकातिर भूमिहीनलाई जग्गा उपलब्ध गराउने व्यवस्था गरे जस्तो गरी सारमा भूमिहीन बसोबास गरिआएको स्थानबाट हटाउने नियतका साथ विधेयक आएको छ। साथै यसले मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने हजारौं भूमिहीनको जनताको समस्या समाधान गर्न सक्दैन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र वन ऐन 2076लाई संशोधन गरी सरकारले राष्ट्रिय निकुञ्ज र वनको नाममा रहेको जग्गालाई पुनः नक्साङ्कनको माध्यमबाट सरकारको नाममा ल्याई महत्त्वपूर्ण जग्गा कौडीको भावमा लिजमा दिई तथा बाँडी जग्गाको दुरुपयोग गर्ने उद्देश्य राखेको छ। सरकारी सम्पत्ति कौडीको भावमा भाडामा लगाइरहेको सरकारले जग्गा वन संरक्षण गर्छ भन्ने कल्पना गर्न सकिँदैन। यो विधेयक वनको संरक्षण गर्नका लागि नभई महत्त्वपूर्ण जग्गा हडप्नको लागि ल्याइएको छ। सम्मान्य सभामुख महोदय, सरकारको यो विधेयक भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, कृषिको आधुनिकीकरण गर्न र व्यवसायीकरण गर्न, वातावरण संरक्षण गर्न ल्याएको भनी सैद्धान्तिक अवधारणामा उल्लेख गरेको छ। घर जग्गा व्यवसाय गर्नेलाई हदबन्दीभन्दा बढीको लागत राख्न दिएर उत्पादन र उत्पादकत्व बढ्छ, कृषिको आधुनिकीकरण हुन्छ। वन र राष्ट्रिय निकुञ्जको जग्गा सरकारको नाममा कायम गरी दुरुपयोग गर्दा वातावरण संरक्षण हुन्छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
संशोधनको उद्देश्य निश्चित वर्गका लागि मानिसहरूको सेवा गर्नुहुन्छ। अवधारणा भन्ने उत्पादन र उत्पादकत्वसँग जोडिएको देखाउनु छ। यसले सरकारको कुनियत स्पष्ट गर्दछ। तसर्थ यो विधेयक फिर्ता लिन म सरकारलाई आग्रह गर्दछु।
भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको बारेमा आफ्ना केही विचारहरू राख्नको लागि म यहाँ उभिएको छु। यो चाहिँ अत्यन्त विवादित भूमि सम्बन्धी विषय केही समय अगाडि अध्यादेशबाट जारी भयो। फेरि त्यो अध्यादेशबाट सत्ता समीकरणभित्रकै दलहरूले पनि असहयोग गर्ने, असहमति जनाउने भएपछि पारित हुन सकेन। र अहिले पनि भूमि सम्बन्धी विषयलाई साँच्चै एउटा समाधानमुखी भएर आएको भए दुई तिहाईको तागत भएको सरकार थियो, त्यसले क्रान्तिकारी भूमि सुधारकै कार्यक्रम लिएर आउन सक्थ्यो, त त्यो लिएर आउन चाहेन। अहिले यहाँ धेरै साथीहरूले व्याख्या गर्नुभयो, भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नको लागि यो आयो, यो भयङ्कर राम्रो काम भयो भनेर व्याख्या गर्दै हुनुहुन्छ। त्यो सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासीको मायाले आएको होइन। यो मुख्य माया त त्यो अपार्टमेन्ट बनाउनेहरूको मायाले आएको हो। यो तिनीहरूको समस्या समाधान गर्नु पर्दा यो पनि ल्याउनुपर्छ, यो नजोडेदेखि अलिकति सुहाउँदो हुँदैन भनेर आएको। यद्यपि त्यो अपार्टमेन्टवालाहरूको समस्या पनि समाधान होस्, त्यसमा मेरो खास आपत्ति होइन। तर हामीले बुझ्नुपर्ने कुरा यो अहिले पनि भूमि सम्बन्धी समस्या टालटुल गर्नको लागि ल्याइयो। यो एउटा क्रान्तिकारी उद्देश्य राखेर साँच्चै भूमि सम्बन्धी समस्या सदाको लागि समाधान गर्ने हिसाबले आएन। 46 सालको आन्दोलन भयो, पञ्चायत ढल्यो, नेपाली काङ्ग्रेसको सरकार बन्यो, पछि पछि पनि कम्युनिस्ट पार्टीका नेताहरू पनि सरकारमा आए। 34 वर्ष हुँदाखेरि पनि हामी भूमि सुधारको कार्यक्रम ल्याउन सकेनौँ। पटक पटक बोल्यौँ, हरेक पार्टीका दस्तावेज चुनावमा लड्ने बेलामा सबै भूमि सुधारका कुराहरू गर्छौँ। दक्षिण कोरियाले यही क्रान्तिकारी भूमि सुधारको माध्यमबाट देशलाई माथि उठायो। एउटा गरिब देश, तन्नम टाट पत्कर खानुपर्ने, हरियो झार देखेपछि सबै खानुपर्ने देश आज एसियाका विकसित मुलुकहरूको पङ्क्तिमा उभ्याउन सफल भयो। हामीले त्यस्तो गर्न सकेनौँ। 21 सालमा भूमि सुधार ल्यायो, त्यसले त्यति बेला अलिकति भने पनि जमिन चाहिँ बाँड्ने, हदबन्दी कायम गर्ने केही कुराहरू आए, तर त्यो सुधारको कुरा सामान्य सुधार हुन सक्यो, धेरै जमिनहरू लुकाउने कामहरू नै भए।